ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་བེ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। तपाईहरुलाई सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र आज चाहिँ अब हाम्रो आज चाहिँ के प्रवचन हो, किन भन्दाखेरि भोलिको दिन चाहिँ अनि तपाई हामी सबै बौद्ध मार्गीहरूको लागि एकदमै महत्त्वपूर्ण दिन हो है। तपाईहरुलाई अवगत नै छ, हामीले लाभा दुछेन भन्छ नि हैन, लाभा दुछेन, ग्यालवा लाले बाबे दुछेन हो, यो लाभा दुछेन हो। लाभा दुछेन चाहिँ बुद्धको चाहिँ अनि महत्त्वपूर्ण चारवटा तिथिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तिथि हो। अनि भोलि चाहिँ मङ्सिर 7 गते, 22 तारिक, नोभेम्बरको 22 तारिक रहेछ है, फ्राइडे शुक्रबार। अनि भोटपात्र अनुसार वेदर गुबा सेभेन न्युसिनी भन्छ नि, भोटपात्र अनुसार चाहिँ अनि नवौँ महिनाको चाहिँ अनि 22 गतेको दिन। अब हामी बौद्ध मार्गीहरूको लागि चाहिँ बुद्धको सबैभन्दा दुछेन महत्त्वपूर्ण तिथिहरू चाहिँ चारवटा छ, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। हो, चारवटा छ। अब यो चारवटा तिथि चाहिँ के के हो त भन्दाखेरि बुद्ध जन्मिएको तिथि, ल सो बुद्ध जन्मिएको तिथि, बुद्धले बुद्धत्व प्राप्ति गरेको तिथि, बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको तिथि र देवलोकबाट अवतरण हुनुभएको तिथि, चारवटा तिथि हो। हो, अब यो तिथिहरू चाहिँ किन महत्त्वपूर्ण छ त भन्दाखेरि यस्तो हुँदो रहेछ, तथागत बुद्ध बोधिसत्वहरूले चाहिँ ठाउँलाई अधिष्ठान गरेको, समयलाई अधिष्ठान गरेको त्यस्तो रहेछ क्या। अब ठाउँलाई अधिष्ठान गर्यो भने त्यो ठाउँ पवित्र हुन्छ है। जस्तो हामीले तीर्थहरू भन्छ नि, अब बुद्धहरू आगमन भएको ठाउँ, अब बुद्ध बोधिसत्व गुरु रिम्पोछेहरूले साधना गरेको ठाउँ, त्यो ठाउँ चाहिँ एकदम पवित्र भन्नु किन भन्दाखेरि त्यहाँ त्यो ठाउँलाई चाहिँ बुद्ध बोधिसत्वहरूले अधिष्ठान गरेको हो। त्यस्तै गरेर समयलाई पनि अधिष्ठान गर्दो रहेछ उहाँले। तिथि भनेको त्यो हो नि त। अब यो तिथि यो महिनाको मेन मेन तिथि दिनहरूमा बुद्धहरूले त्यो दिनलाई चाहिँ विशेष अधिष्ठान गरेको कारणले चाहिँ त्यो दिनमा चाहिँ हामीले सानोतिनो पुण्यको कामहरू जे गर्न सक्यौँ भने एकदम प्रभावकारी हुन्छ अरे है। अनि यो तिथिहरूमा चाहिँ जे पुण्य गरे पनि सयौँ गुणा चाहिँ पुण्य चाहिँ वृद्धि भएर जान्छ अरे। जस्तै एउटा बत्ती एउटा छेमे चढायो भने 100वटा छेमे चढाएको बराबर पुण्य प्राप्त हुने है। एकचोटि ढोकियो भने 100 पटक ढोकिएको बराबर पुण्य हुने। एकचोटि परिक्रमा गर्यो भने 100 पटक परिक्रमा गरेको जस्तो हुने है। जस्तै षडाक्षर मान्य मन्त्र ओम मान्य पेमे हामीले एक माला जपे पनि अनि 100 माला जपेको बराबर पुण्य पाउने हो, त्यस्तो खालको। त्यही कारण अनि यो दिनमा चाहिँ अब हामी गृहिणीहरू भन्छ नि, गृहिणी पुरुष स्त्री जो भए पनि उपासक उपासिकाहरूले चाहिँ अनि न्युङ्नेको शील लिएर अष्टशीलहरू लिएर चाहिँ अनि यो तिथिहरूमा आफूले अष्टशीलहरू ग्रहण गर्न सक्यो भने चाहिँ अनि जन्मौँ जमन अब भविष्यमा जन्मौँ जन्मसम्म चाहिँ अनि रोग नलाग्ने, हतियारको युगमा जन्म नहुने, अनिकाल लागेको ठाउँमा जन्म नहुने, महामारीले चाहिँ नभेट्ने, जस्तो रोगहरू पनि अब निको हुने, जे होस् त्यस्तो खालको चाहिँ अब रोग, अनिकाल, हतियार त्यस्तोहरूबाट चाहिँ हामी मुक्ति पाउन सकिन्छ अरे है। हो, अनि यो तिथिहरूमा चाहिँ पुण्य गऱ्यो भने 100 गुणा पुण्य प्राप्त गर्ने र पाप गऱ्यो भने 100 गुणा पाप चाहिँ बढी बढी जाने। त्यही कारण हामीले चाहिँ एकदम त्यो दिनमा चाहिँ अब अरू बेला हुन त पापको काम झुकेर के भन्छ जाने जाने त कसले पनि गर्दैन होइन, तर कोही अब त्यस्तै हुन्छ नि गर्ने पनि त्यस्तो स्थिति भएको मान्छेहरू पनि छ नि त। जस्तै अब मासुको पसल राखेको मान्छेहरू, त्यस्तै गरेर अब हुन्छ नि मान्छेहरू होइन, जहाँ रक्सी दिनै खानुपर्ने मान्छेहरू, मासु दिनै खानुपर्ने मान्छेहरू त्यस्तो हुन्छ नि। अब तिनीहरू पनि यो दिनमा चाहिँ एक दिन भए पनि हामीले छोड्न सक्यो भने चाहिँ धेरै पुण्य हुन्छ कि। हो, एक दिन मात्रै शील पालना गरेको पुण्यले चाहिँ देवलोकमा जन्म लिएको इतिहास पनि छ नि त है। हो, त्यही कारण अब अहिले मैले तपाईँहरूले व्याख्या गरेको चाहिँ अब देवलोक आज अब भोलिको दिन चाहिँ के हो अनि देवलोक अवतरण तिथि हो। बुद्धको चाहिँ एकदम महत्त्वपूर्ण चारवटा तिथि। बुद्धले हुन त 12वटा लीला चाहिँ उहाँले देखाउनु भएको छ है। 12वटा लीला प्राणी हित कल्याणको लागि है। 12वटा लीला बुद्धको चाहिँ 12वटा लीला छ। जन्मनु भएको होइन, गादेन फुवा तुषित देवलोकबाट चाहिँ आगमन हुनुभएको, आमाको गर्भमा प्रवेश गर्नुभएको, त्यहाँबाट दरबार त्यागेर जानुभएको, त्यहाँबाट चाहिँ 6 वर्ष कठोर साधना गर्नुभएको, अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभएको, धर्मचक्र प्रवर्तन गर्नुभएको आदि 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 12वटा उहाँको लीलाहरू छ। त्यो मध्ये यो देवलोक अवतरण तिथि लाभा दुछेन चाहिँ एकदम महत्त्वपूर्ण लीला हो र त्यो तिथि चाहिँ बुद्धको चारवटा अनि मूल तिथिहरूमध्ये एक पर्छ। यो चाहिँ मैले भर्खरै भने तपाईँहरूलाई बोट पात्रो अनुसार चाहिँ 9 महिनाको चाहिँ दावा गुफाको चाहिँ छेमा निसुनी है 22 गते पर्छ। अब नेपाली र इङ्ग्लिसको डेटहरू चाहिँ चेन्ज भइरहेको छ है। यसपालि मङ्सिर 7 गते परेको छ भने अर्को साल अगाडि पनि आउन सक्छ, पछाडि पनि हुनसक्छ, त्यो चाहिँ निश्चित छैन। तर बोट पात्रो अनुसारको यो तिथि चाहिँ अनि निश्चित हो है। दावा गुफा बोट पात्रो अनुसार 9 महिनाको चाहिँ अनि 22 गतेको दिन चाहिँ यो चाहिँ फिक्स भन्छ नि हामीले होइन। अब त्यस्तो हो। अब यसको घटनाक्रमलाई अब यो तिथि चाहिँ अब कसरी भयो लाले बाबु दुछेन? लाबाब भनेको त ला भनेको देवता हो, बाब भनेको चाहिँ अब तल झर्नु हो, दुछेन भनेको तिथि हो, लाबाब दुछेन भन्छ। यो दिनमा चाहिँ बुद्ध चाहिँ देवलोकबाट चाहिँ फेरि पूर्ण मनुष्य लोकमा चाहिँ तल अवतरण हुनुभएको दिन रहेछ नि त यो दिनमा है। यो दिनमा त्यस्तो रहेछ। अनि त्यो चाहिँ अब कस्तो हो, इतिहास कस्तो हो त भन्दाखेरि तथागत गौतम बुद्ध चाहिँ 41 वर्षको उमेर हुँदाखेरि चाहिँ अनि फलाम पुरुष वर्ष अनि मुसाको वर्षमा चाहिँ अनि अब हुन तपाईँहरूलाई अब हामीले सबैले अवगत छ नि त, बुद्ध जन्मिनु भएको 7 एक हप्तामा चाहिँ आफ्नो आमा मायादेवी बित्नु भएको हो नि त। आमा चाहिँ अब बित्नु भयो नि त हो। त्यही कारण अब बुद्धले आफ्नो ज्ञान प्राप्ति गरिसकेपछि उहाँको ज्ञान चक्षुले अवलोकन गर्दाखेरि चाहिँ आमा चाहिँ 33 कोटी देवलोकमा जन्म लिनुभएको चाहिँ थाहा भएछ उहाँले। त्यो थाहा पाएपछि अनि र विशेष गरेर आफ्नो आमाको गुण तिर्नुपर्ने है। आमाको गुण तिर्नुहरूमध्ये सबैभन्दा ठुलो आमाहरूलाई चाहिँ अब आफ्नो आमा बुवा भनौँ न, अब धर्मको मार्ग देखाएर चाहिँ गुण तिर्नु चाहिँ सबैभन्दा ठुलो उत्तम गुण हो भन्छ नि त। उहाँहरूलाई सही मार्ग देखाउन सक्यो भने सबैभन्दा ठुलो उत्तम गुण हो भनेर भन्नुभएको छ। त्यस्तै बुद्धले पनि आफ्नो आमाको गुण तिर्नको लागि चाहिँ अनि त्यो गुण तिर्ने समय आइपुगेको पनि उहाँले थाहा पाउनु भयो। त्यो सँगै आमा त अब 33 कोटी देवलोकमा देवता भएर जन्मिनु भयो नि त। अनि त्यो ठाउँमा अन्य देवी देवताहरूलाई पनि अनि बुद्धको अमृतवाणीको आवश्यक है, बुद्धको अमृतवाणीको आवश्यक त्यो उद्धारको लागि बुद्धको अमृतवाणीको आवश्यक भएको चाहिँ अनि समय आएको बुद्धले यो तथ्यलाई थाहा पाउनु भएपछि अनि त्यहाँबाट बुद्ध चाहिँ मनुष्य लोकबाट पाल्नुभएको हो नि त 33 कोटी देवलोकमा। सारिपुत्र अनि काश्यप आदि लगायत अनि 8000 जना चाहिँ आरहतहरू ढाचोम्बा भन्छ, आरहतहरू सहित अनि बुद्ध चाहिँ आफ्नो ऋद्धिको बलले चाहिँ अनि 33 कोटी देवलोकमा चाहिँ पाल्नुभएको रहेछ। त्यहाँ पाल्नु भयो त्यहाँ चाहिँ एर्ने भन्छ नि हामीले, बर्खावास भन्छ नि त, हो बर्खावास गरेर बस्नुभएको रहेछ है। बर्खावास गरेर अनि त्यहाँको देवी देवताहरू आफ्ना आमा लगायत त्यहाँको देवी देवताहरूलाई चाहिँ अनि धर्मदेशना गर्दै बस्नुभएको थियो अरे। अनि उक्त समयमा भारतको श्रावस्तीमा है, अनि अब हामीले मौद्गल पुत्र भन्छ नि होइन, बुद्धको चाहिँ चेलाहरूमध्ये एक सर्वश्रेष्ठ चेला पनि हो। उहाँ चाहिँ एकदम ऋद्धि भएको, ऋद्धि भनेको चाहिँ अब उडेर जान सक्ने, जहाँ त्यहीँ पुग्न सक्ने यस्तो खालको ऋद्धि भएको चाहिँ मङ्गल पुत्र चाहिँ त्यो उक्त समयमा चाहिँ श्रावस्तीमा सिलवान अनि धेरै भिक्षुहरूसँगै अनि उहाँ चाहिँ बर्खावास गरेर बस्नुभएको रहेछ। एर्ने गरेर बस्नुभएको बेलामा चाहिँ अनि मगधको राजा बिम्बिसार, त्यसै गरेर राजा प्रसन्नजित, उहाँहरू चाहिँ अनि बुद्ध कहाँ पाल्नुभयो? अब बुद्धको दर्शन नपाएर धेरै दिन बितिसकेको छ नि त। अनि बुद्धको दर्शन नपाएपछि अब बुद्ध चाहिँ कहाँ जानुभयो होला भनेर चाहिँ त्यो बेलामा मगध राजा बिम्बिसार र अनि राजा प्रसन्नजितहरूले चाहिँ अनि यो सोचिरहनु भएको थियो अरे। अनि त्यसपछि चाहिँ उहाँहरू अनि मौद्गल पुत्रको चरणमा गएर चाहिँ अनि के प्रश्न सोध्यो त भन्दाखेरि, हे मगध पुत्र, अनि हामीले चाहिँ अब तथागत बुद्ध गौतम बुद्ध दर्शन नपाएको धेरै भयो होइन, उहाँको अमृतवाणीहरू सुन्न नपाएको धेरै भयो। अनि बुद्ध अहिले कहाँ हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेछ। अनि प्रश्न गर्दाखेरि अनि मङ्गलपुत्रले के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ बुद्ध चाहिँ अनि देवलोकमा के हो भर्कावास गरेर देवलोकमा विराजमान हुनुहुन्छ भनेर भन्नुभएछ। अनि त्यसपछि अनि फेरि उहाँहरूले चाहिँ अब भर्कावास चाहिँ 3 महिना हुन्छ नि त, 3 महिना गर्दा 3 महिना गर्दा 90 दिन हुन्छ नि त। 90 दिन बितेपछि फेरि अघिको राजाहरू प्रसन्नजित र राजा बिम्बिसारहरू अनि मङ्गलपुत्रको चरणमा गएर चाहिँ अनि अब हाम्रो शास्ता तथागत गौतम बुद्ध करुणावान गौतम बुद्ध चाहिँ अब हामीले धेरै भयो दर्शन नपाएको, उहाँको अमृतमय वचन पनि सुन्न नपाएको धेरै भयो। हामी एकदमै के भन्छ उहाँलाई सम्झिरहेको छौँ। अब तपाईँसँग त ऋद्धि छ होइन, देवलोकमा जान सक्ने तपाईँसँग ऋद्धि छ, त्यही कारण तपाईँ चाहिँ जसरी भए पनि माथि देवलोकमा गएर अनि बुद्धलाई चाहिँ यो खबर पुर्याइदिनु है। मनुष्यहरूले अनि बुद्धलाई धेरै सम्झेको छ, बुद्धको अमृतवाणी सुन्न एकदम इच्छा गरेको छ, त्यही कारण तपाईँ चाहिँ मनुष्य लोकमा पाल्नुहोस् भनेर चाहिँ यो खबर चाहिँ पुर्याइदिऊ भनेर अनि मौद्गल पुत्रलाई चाहिँ अनि अनुरोध गरेपछि अनि मौद्गल पुत्र एक क्षणमै उहाँको ऋद्धिको बलले चाहिँ अनि आकाशमा गएर चाहिँ अनि बुद्धलाई चाहिँ यो बिन्ती चढाउनु भयो अरे। अनि के बिन्ती चढायो भन्दाखेरि मी ढोवान लायु ढोमा, अब मानिसहरू देवलोकमा आउन सम्भव छैन है, मानिसहरू तपाईँको धर्म देशना सुन्नको लागि देवलोकमा आउन सक्दैन, सम्भव छैन, तर देवी देवताहरू चाहिँ मनुष्य लोकमा आउन सकिन्छ है। त्यही कारण चाहिँ अनि शास्ता करुणावान अनि तपाईँले चाहिँ मानिस जगतको प्राणीहरूलाई चाहिँ अनि करुणाको अङ्कुशीले हेरेर करुणाद्वारा आफ्नो करुणाको बलले चाहिँ अनि अवलोकन गरेर चाहिँ जसरी भए पनि तपाईँ चाहिँ यो जम्बुद्वीपमा चाहिँ पाल्नुहोस् भनेर चाहिँ बिन्ती चढाउनु भयो बुद्धलाई। अनि त्यसपछि तथागत गौतम बुद्धले पनि हुन्छ, अब आजको दिनबाट एक हप्तामा चाहिँ म अनि सल्देङ्गी ढोङ्गी के भन्छ ढोङ्गी लाभा झारी नाक्सु उदुमवारे सिङडुङ दु चोम्बर सल्गी शेष। अब हुन्छ आजको एक हप्तामा चाहिँ म अनि के भन्छ शङ्खासा भन्ने काशीनगरमा पर्दो रहेछ नि त, काशीनगरमा पर्दो रहेछ शङ्खासाको चाहिँ अनि अपजरी उदुमवारको एउटा बगैँचा छ, त्यो एउटा रुख छ त्यो बिचमा हो, त्यो रुखको चरणमा चाहिँ म अनि देवलोकबाट अवतरण हुन्छु भनेर बुद्धले चाहिँ त्यसरी वचन दिनुभएछ। त्यसपछि अनि मौद्गल पुत्र चाहिँ तुरुन्तै मनुष्य लोकमा पाल्नु भएर चाहिँ यो सूचना चाहिँ दिनुभयो। अनि त्यसपछि त्यहाँ अब मनुष्यहरू धेरै खुसी भएर त्यो अब राजा बिम्बिसार होइन, राजा प्रसन्नजित उहाँहरू मनुष्यहरू धेरै खुसी भएर चाहिँ अनि पुरै सरसफाइमा जुटेछ नि त। अब आजको एक हप्तामा चाहिँ अनि तथागत गौतम बुद्ध चाहिँ अनि हाम्रो लोकमा पाल्दै हुनुहुन्छ भनेर धेरै खुसी भएर चाहिँ अनि सरसफाइमा जुट्ने, त्यो ठाउँहरू फुलले सजाउने हो, त्यसरी चाहिँ बुद्धको प्रतीक्षा गरेर बस्नुभएछ है। अनि तथागत बुद्ध चाहिँ अनि मनुष्य लोकमा पाल्नुहुने दिनमा चाहिँ अनि देवताको राजा इन्द्रले चाहिँ अनि अब हाम्रो विश्वकर्मा भन्छ नि, विश्वकर्मा भन्ने छ रहेछ नि त, हो विश्वकर्मालाई चाहिँ अनुरोध गरेर उहाँले चाहिँ अनि सुमेरु पर्वतको टापुबाट, सुमेरु पर्वतको टापुबाट चाहिँ अनि मनुष्य लोकसम्म छुन्ने खालको चाहिँ बर्याङ बनाउन लगाएको रहेछ नि त विश्वकर्मालाई है। बर्याङ सुमेरु पर्वतको टापुबाट चाहिँ मनुष्य लोकसम्म छुन्ने खालको चाहिँ बर्याङ बनाउन लगाएको छ। अब त्यो बर्याङ चाहिँ कस्तो त भन्दाखेरि बिचमा चाहिँ वैन्द्रिया, एकदम अमूल्य रत्न हुने वैन्द्रिया लगाएछ। अनि दायाँपट्टि चाहिँ सुन, बायाँपट्टि चाहिँ अनि अमूल्य सिसाहरू त्यस्तो लगाएर चाहिँ बर्याङ बनाउनु भएको छ है। अनि बर्याङ बनाउनु भएपछि अनि त्यो पाल्ने दिनमा चाहिँ म तपाईँहरूलाई यहाँ फोटो पनि देखाउँछु। तपाईँहरूले अब फेसबुकहरू माध्यमबाट पनि यो फोटो धेरै दर्शन पाउनुभयो होला है। अब त्यो बेलामा त फोटो थिएन, पछि पछि अब हामी मनुष्यहरूले कल्पना गरेर बनाएको हो नि त। हो यस्तो यहाँ देवलोक अवतरणको यहाँ फोटो पाउँछ नि तपाईँहरूले पनि होइन। ओ यहाँ हेर्नु है, यसरी स्क्रिन सेयर भएको छ नि। हो यो, हो
भएको छ गुरु, भएको छ।
क्लियर।
हो यो अब यो यहाँ अब हामीले के बुझ्नु पर्यो, यो बर्याङ चाहिँ सुमेरु पर्वतको टापुबाट चाहिँ मनुष्य लोकसम्म बनाएको यो बर्याङ कसले बनाएको भन्दा विश्वकर्माले, देवताको राजा इन्द्रको अनुरोधमा है। अनि यो बिचको भाग चाहिँ के हो, केले बनायो भन्दाखेरि वैन्द्रियाले बनायो अरे कि। अनि यो दायाँपट्टि चाहिँ सुनले तपाईँहरूले देख्नुहुन्छ नि होइन, अनि बायाँपट्टि चाहिँ अब सिसा हुन्छ, सिसा एकदम अमूल्य डायमन्ड जस्तो सिसाले चाहिँ बनाएको यो।
हो यसरी। अनि अब उहाँ पाल्नु हुने दिनमा चाहिँ यहाँ प्रश्न छैन क्या हो? यहाँ छ नि त। अब उहाँ पाल्नु हुने दिनमा चाहिँ पाल्ने दिनमा चाहिँ अनि ब्रह्माले चाहिँ अनि रत्नको चमर यहाँ अब देखिन्छ तपाईँहरूले फोटोहरूमा, अब फेसबुक त धेरै सेयर हुन्छ, राम्रोसँग हेर्नु होला। बुद्ध चाहिँ अब अवतरण हुने दिनमा चाहिँ अनि देवताको राजा ब्रह्माले चाहिँ अनि रत्नको चमरले हावा हम्काउँदै बुद्धलाई है, हावा हम्काउँदै बुद्धको चाहिँ दायाँपट्टि सुनको बर्याङबाट यहाँ छ नि त ब्रह्मा यहाँ छ नि, तपाईँले देख्नुभएको छ नि, हावा हम्काउँदै बुद्धले चाहिँ हावा हम्काउँदै अनि बुद्धको दायाँपट्टिबाट सुनको बर्याङबाट अनि बुद्ध सँगसँगै पाल्नु भयो रहेछ है ब्रह्मा। त्यसपछि इन्द्र चाहिँ अनि बुद्धको बायाँपट्टिबाट यो सिसाको बर्याङ छ नि, हो सिसाको बर्याङबाट चाहिँ उहाँले चाहिँ अनि 1000 अर भएको अनि चक्र हातमा समातेर हो हजार अर भएको चाहिँ अनि छाता, यहाँ छाता ओढाइदिनु भएको छ नि बुद्धलाई। यो चाहिँ को हो? राजा इन्द्र हो, देवता देवराजा इन्द्रले चाहिँ यसरी बुद्धलाई चाहिँ अनि यसरी छाता ओढाएर चाहिँ बुद्धको चाहिँ बायाँपट्टिबाट सिसाको बाटोबाट चाहिँ पाल्नु, सिसाको बर्याङबाट चाहिँ पाल्नुपर्छ है। हो त्यसरी। अनि त्यसपछि बुद्ध चाहिँ बिचको बाटोबाट, बिचको यो जुन बैन्द्रियाको बर्याङ थियो नि, बिचको बर्याङ हो, त्यहाँबाट चाहिँ पाल्नु भयो। अनि बुद्धको वरिपरि सबै उहाँको सभासहित अब 8000 जना भिक्षु सारीपुत्र लगायत अनि उहाँ काश्यप लगायत अनि उहाँको चाहिँ 8000 जना भिक्षुहरू चाहिँ माथि आरातहरू चाहिँ पाल्नुभएको थियो नि, त्यो सँगै यसरी पाल्नुभयो। अनि यसरी पाल्नु हुँदाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि बुद्धले चाहिँ यो बर्याङमा खुट्टा टेक्दै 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 तर टेक्दै टेक्दै पाल्नुभयो भने चाहिँ त्यहाँ फेरि बुद्धलाई पनि मन नपराउने मान्छेहरू छ नि त होइन।
खाएँ हो।
त्यो समयमा बुद्धलाई मन नपराउने तैथिकहरू अबौद्धहरू धेरै थिए नि त।
ए, खुर्सानी यति कपभरि दुध खाएँ।
बुद्धले मन नपराउने तैथिकहरू अबौद्धहरू धेरै थियो। अब बुद्धले यो प्रत्येक बड्याङमा चाहिँ पाइलाले टेक्दै पाल्नुभयो भने चाहिँ उहाँहरूको मनमा के शङ्का आउन सक्छ भने ए बुद्ध त देवलोकमा गएर त शक्ति सबै हराएछ, रिद्धि त सबै हराएछ भनेर त्यस्तो खालको सोच, त्यस्तो खालको चाहिँ मिथ्या सोच आउन सक्छ भनेर चाहिँ अनि फेरि बर्याङमा टेक्दै नटेकेर उडेर मात्रै बुद्ध पाल्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो बर्याङ बनाउने चाहिँ व्यर्थ भयो नि त, किन भन्दा बर्याङ बनाउने मान्छेले पुण्य पाएन नि त। हो त्यही कारण बुद्धले के गर्नुभयो, कुनै ठाउँमा टेक्ने, कुनै ठाउँमा नटेक्ने, कुनै ठाउँमा टेक्ने, कुनै ठाउँमा उठ्ने, हो त्यस्तो खालको रूपमा चाहिँ बुद्ध चाहिँ अनि अवतरण गर्नुभएको रे मनुष्य लोकमा। हो त्यसरी अवतरण गरे। अनि त्यसपछि अब मानिसहरू त अब दुर्गन्ध हुन्छ नि त्यो बेला होइन, देवताहरूको अगाडि त मानिसहरू धेरै दुर्गन्ध हुन्छ नि। अनि मानिसहरूको दुर्गन्धले चाहिँ देवी देवताहरूलाई चाहिँ असर पर्न सक्छ, किन भन्दा बुद्धसँगै धेरै देवी देवताहरू नै आउनुभएको रहेछ नि धर्मदेशना सुन्नको लागि। अनि मानिसहरूको दुर्गन्धले चाहिँ देवी देवताहरूलाई असर पर्न सक्छ भनेर चाहिँ बुद्धको रीतिले चाहिँ अनि मानिसहरूलाई चाहिँ चन्दनको बास्ना आउने बनाइदिनु भएको कि बुद्धले है। अनि त्यसपछि फेरि मानिसहरूले चाहिँ देवी देवताहरूलाई आँखाले साक्षात् देख्यो भने चाहिँ त्यसमा मन बुलेर, अब देवी देवता त एकदम राम्रो राम्री हुन्छ नि त, अनि त्यो देख्यो भने चाहिँ अनि मानिसहरू देवी देवतामा मन बुलेर चाहिँ अनि के हो मन विचलित हुने, धर्मदेशना राम्रोसँग नसुन्ने भएको कारणले चाहिँ बुद्धले चाहिँ देवी देवताहरूले चाहिँ मानिसलाई देख्ने, मानिसहरूले चाहिँ देवी देवतालाई नदेख्ने त्यस्तो रूपमा चाहिँ बनाइदिएको कि बुद्धले। हो त्यसरी चाहिँ अनि बुद्ध चाहिँ आगमन हुनुभएको रहेछ है शङ्खासा भन्ने ठाउँमा। अनि त्यहाँ आगमन भएर अनि त्यो ठाउँमा अब सबैलाई दर्शन दिएर होइन, त्यहाँबाट त्यहाँ चाहिँ अनि एउटा ठुलो आसन, सिंह आसन भन्छ नि हामीले, सिंह आसन बनाइदिनु भएको थियो। अनि उक्त सिंह आसनमाथि अनि बुद्ध विराजमान हुनुभएर चाहिँ अनि त्यहाँ फेरि बुद्धले धर्मदेशना दिनुभएको। अनि त्यो ठाउँमा चाहिँ अनि एउटा स्तूपको पनि निर्माण भयो अरे। अब यसको स्मृति स्वरूप, सम्झना स्वरूप, अब लाभव छोर्तेन भन्छ नि हामीले होइन, लाभव छोर्तेन एउटा स्तूपको पनि निर्माण भएको त्यो ठाउँमा है। हो त्यसलाई चाहिँ अनि अलि लभव छोर्तेन भन्छ। त्यही कारण यो दिन चाहिँ अब तपाईँ हामीले सबै बौद्ध मार्गीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण दिन हो है। अनि त्यो समयमा फेरि एउटा अचम्मित घटना घटेको रहेछ है, अचम्मित घटना घटेको रहेछ। त्यो चाहिँ के घटना भन्दाखेरि बेलामा चाहिँ बुद्ध चाहिँ त्यसरी आगमन भइसकेपछि सबैजना चाहिँ अब ढोक्नुको लागि जानुभएछ नि त होइन। त्यो उदुम्बराको चाहिँ अनि जङ्गल त्यो बगैँचामा चाहिँ बुद्ध चाहिँ अनि एउटा के भन्छ भवन बनाएको थियो। त्यो भवनभित्र चाहिँ अब रत्नले बनेको एउटा आसनमाथि अनि बुद्ध विराजमान हुनुभएपछि अनि देवी देवता मानिसहरू सबै खुसी भएर चाहिँ ढोक्न जानुभयो अरे कि बुद्धलाई। अनि त्यो बेलामा चाहिँ अनि गेलोङमा एउटा भिक्षुनी उपाली भिक्षुनी चाहिँ जति हेर्दा पनि उहाँले चाहिँ बुद्धको दर्शन पाएन अरे। अब उहाँ चाहिँ पछाडि पछाडि रहेछ नि त, पछाडि गएपछि अगाडि मान्छे धेरै भएपछि छेक्यो नि त, छेकेपछि उहाँले बुद्धको दर्शन पाउन सकेन। अनि बुद्धको दर्शन पाउन नसकेपछि के गर्यो उसले, अब के गर्यो भन्दाखेरि अनि उसलाई ढोक्ने ठाउँ पनि पाएन, बुद्ध पनि दर्शन पाएन। मान्छे धेरै भएर अब देवी देवता मान्छेहरू धेरै भएर बाटो छेक्यो नि त। अनि त्यसपछि ओहो मैले चाहिँ बुद्धको दर्शन पनि पाएन भनेर ढोक्नेको अवसर पनि पाएन भनेर उसले के गर्यो, भिक्षुनी उपालीसँग त अलिक शक्ति रहेछ नि त। अनि आफू स्वयंलाई चाहिँ अनि के हो चक्रवर्ती राजाको रूपमा चाहिँ प्रकट गर्दैछ, त्यस्तो रूपमा परिवर्तन गर्दैछ आफैलाई। भिक्षुनी उपालीले चाहिँ आफू स्वयंलाई चक्रवर्ती राजाको रूपमा चाहिँ अनि परिणत गराएर चाहिँ अनि कानमा एकदम गहनाहरू लगाएको, शिरबेस लगाएको यस्तो खालको भएपछि अनि त्यहाँ आएपछि अनि सबैले उसले बाटो छोडेर के यस्तो चक्रवर्ती राजा आएपछि त अनि सबैले बाटो छोडेर चाहिँ अनि त्यहाँबाट अगाडि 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 बढेर अनि बुद्धको अगाडि चाहिँ जान पाएर के भिक्षुनी उपालीलाई। अनि जान पाएपछि अनि त्यसपछि अनि बाटो छोडेपछि उहाँले चाहिँ अनि बुद्धलाई चाहिँ ढोक्न बुद्धको नजिक आउनु पायो नि त। अनि त्यसपछि यसरी अब गरगहनाहरूले सजेर चाहिँ ढोक्यो अरे बुद्धले ढोक्दाखेरि चाहिँ। अनि त्यो बेलामा एउटा भिक्षु थियो, भिक्षु छर्का नाम गरेको भिक्षु हो। त्यो भिक्षुले चाहिँ चिनेछ नि त, यो त भिक्षुनी उपाली हो, चक्रवर्ती राजा चाहिँ अब भनेर चाहिँ आएको रहेछ ऊ चाहिँ भनेर चाहिँ चिनेपछि हाँस्नु भयो रहेछ कि त्यो भिक्षु चाहिँ। भिक्षु छर्का चाहिँ हाँसेपछि अनि त्यसपछि के भन्यो भन्दाखेरि अहिले राजाको रूपमा आउनुभएको अनि यो ढोक सबै मान्छेहरूले उसलाई बाटो छोडेर उसलाई मानेको चाहिँ यो चाहिँ भिक्षुनी उपाली हो रहेछ, भिक्षुनी उपाली रहेछ। त्यो कसरी थाहा हुन्छ भन्दाखेरि उसको जो वर्ण र उसको यो बासना एउटा अलग्गै खालको बासना हुन्छ, त्योबाट चाहिँ मैले चिन्यो भनेर भन्नुभएछ। अनि त्यसपछि गौतम बुद्धले नि यो तथ्य थाहा पाएपछि अनि बुद्धले के भन्नुभयो भन्दाखेरि बुद्धको चरणमा चाहिँ यस्तो गमन गरेर यस्तो रीति देखाउनु चाहिँ यो अलि अस्वाभाविक हो है। त्यस्तो खालको घमण्ड चाहिँ तिमीले त्याग्नुपर्छ। घमण्ड चाहिँ के हो? महामारी जस्तो हो। घमण्ड चाहिँ के हो? विष जस्तो हो। त्यही कारण यो चाहिँ त्याग्नुपर्छ। आजको दिनबाट चाहिँ एकदम शान्त स्वभावको हुनुपर्छ भनेर चाहिँ अनि बुद्धले चाहिँ अनि त्यसरी भिक्षुनी उपालीलाई चाहिँ अनि त्यसरी देशना गर्नुभएको रहेछ नि त होइन। अनि त्यसपछि अब मानिस देव लगायत सबैले अनि बुद्धबाट धर्मदेशनाहरू सुन्नु भएर अनि अमृतवाणी वचनहरू सुन्नु भएर चाहिँ अनि आफ्नो यथास्थानमा चाहिँ अनि फर्केर जानुभयो अरे। हो, यो चाहिँ अब देवलोक अवतरण तिथिको चाहिँ तपाईँहरूलाई एउटा जानकारी, त्यो चाहिँ भोलिको दिन हो। अनि भोलिको दिन चाहिँ अब तपाईँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण हो है। विशेष गरेर चाहिँ अनि तथागत गौतम बुद्धलाई अनुस्मृति गर्ने होइन, आफूले जति सकिन्छ शरीर वचन मनले आफूले सकेको जति अब तीर्थयात्रादेखि लिएर अब घरमै पूजा गर्ने होइन, चौकहरू अब गुम्बा गुम्बाहरूमा धेरै कार्यक्रमहरू हुन्छ होइन, अब तीर्थतिर हुन्छ कि आफ्नो घरमा हुन्छ कि होइन, अब कतै गएर हुन्छ कि जे होस् अब भोलिको दिनलाई चाहिँ अनि खेर नफालेर पुण्यको काममा जोड दिनुपर्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। भोलि चाहिँ अनि देवलोक अवतरण तिथि अनि एकदम महत्त्वपूर्ण तिथि हो है। अहिले भर्खरै म तपाईँहरूलाई सुनाएको थिएँ, त्यही दिनमा बुद्ध अनि देवलोकमा चाहिँ आफ्नो आमालाई चाहिँ अनि आफ्नो आमाको गुण तिर्नको लागि अनि धर्मदेशना दिनुको लागि त्यहाँ पाल्नुभयो र त्यहाँ पाल्नुभयो र त्यहाँ चाहिँ अनि 3 महिना बस्नुभएको थियो। अनि त्यहाँ 3 महिना बस्दाखेरि चाहिँ अनि यो जम्बुद्वीपको अनि मगध राज्यको राजाहरू बिम्बिसार राजा प्रसन्नजितहरूले चाहिँ अनि बुद्धको दर्शन नपाउँदा लामो समय बितिसकेपछि अब एउटा हुन्छ नि न्यासोपन भन्ने हुन्छ नि त, अब बुद्धप्रति श्रद्धा आस्था भक्ति भएकोहरूलाई चाहिँ न्यासोपन हुन्छ नि त। ओहो हाम्रो बुद्धको दर्शन नपाएको पनि धेरै भयो होइन, आजकल बुद्ध कहाँ हुनुहुन्छ होला, बुद्धको धर्मदेशना सुन्न नपाएको पनि धेरै भयो भनेर चाहिँ चासोको विषय भनेपछि अनि त्यहाँबाट उहाँहरूले चाहिँ अनि मौद्गल पुत्रको चरणमा गएर अनि मौद्गल पुत्रलाई सोद्धाखेरि अनि मौद्गल पुत्रले चाहिँ बुद्ध चाहिँ माथि देवलोकमा अनि बर्खावास बसिरहनु भएको आफ्नो आमाको गुण तिर्नको लागि पनि त्यहाँ पाल्नुभएको तथ्य सुनाएपछि अनि उहाँहरू सबैले अनुरोध गरेर अनि 90 दिन 3 महिनाको बर्खावास समय सकेपछि अनि माथि देवलोकमा पालेर मङ्गलपुत्र चाहिँ त्यहाँ पालेर बुद्धलाई नै अनुरोध गरेपछि अनि त्यहाँबाट बुद्ध चाहिँ मनुष्य लोकमा पाल्नुभएको दिन हो। यो दिनमा चाहिँ अब जति सक्छ बुद्धको नामहरू जप्ने, बुद्धको मन्त्र धारण जप्ने। अब हिजो भर्खर हामीले बुद्धको त्यो मन्त्र धारण सिकेको छ नि त होइन। अनि भोलिको दिनमा अब जान्ने भने बिहानै सिल लिने है, अनि आफ्नो घरको छोपाहरू राम्रोसँग मिलाउने, होइन बुद्धको फोटोहरू के छ भने त्यहाँ अब आफूले जानेको छ भने सब गर्ने, नजानेको छ भने अनि फलफुलहरू चढाउने, त्यहाँबाट अब जाने भने शिल, अष्टशील होइन, सौजङ्गो शिलहरू लिने भोलिको दिनमा। अनि जति सक्छ आफ्नो दिनलाई चाहिँ अनि पुण्यको काममा व्यस्त राख्ने र अनि सम्पूर्ण संसारको सम्पूर्ण प्राणीहरूको लागि चाहिँ अनि मोहामलम गरेर चाहिँ आफ्नो दिनलाई चाहिँ अर्थपूर्ण बनाउनुपर्छ भनेर अनि जानकारी दिन चाहन्छु। अब यति नै होला है देवलोक अवतरण तिथिको बारेमा। अब यहाँ फोटोमा देख्नुभएछ नि तपाईँहरूले, अब यस्तो फोटोहरू धेरै सेयर हुन्छ भोलि फेसबुकमा हो ल है। अनि सबैले यो कुरा मनमा राख्नु होला। अब यो एकदम महत्त्वपूर्ण हो नि हामी सबैलाई, प्रत्येक वर्ष आइरहेको छ, अब तपाईँहरूलाई अवगत त होला र प्रत्येक वर्ष नै होइन हामीले भिडियोहरू बनाएर यसरी देवलोक अवतरण तिथि भनेको यस्तो हो होइन, यो दिनमा चाहिँ बुद्ध यसरी आगमन हुनुभएको, यसको इतिहास यस्तो छ, यो ठाउँ, अब यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि तपाईँहरूले भन्न बिर्सेछ, यो एउटा गुरुले चाहिँ रिसर्च गर्नुभएको रहेछ है। हाम्रो आम्दो गेदुन छेबेल गुरुले चाहिँ यो ठाउँ कहाँ पर्छ भनेर उहाँले रिसर्च गर्नुभएको छ। के हो, बलरामपुरबाट चाहिँ भारतको भनौँ न, बलरामपुरबाट चाहिँ टिकट किनेर चाहिँ अनि लखनऊपट्टि जानुपर्छ अरे। लखनऊबाट चाहिँ पाखाना, ए पटना हो कि पटनाबाट चाहिँ पखानाबाट चाहिँ केही किलोमिटर गएपछि चाहिँ अनि शङ्खासा भन्ने ठाउँ आउँछ अरे कि, त्यो चाहिँ काशीनगरमा रहेछ है। शङ्खासा भन्ने ठाउँमा चाहिँ हो रे यो बुद्ध आगमन हुनुभएको, देवलोक अवतरण तिथि, देवलोकबाट चाहिँ मनुष्य लोकमा अवतरण भएको ठाउँ चाहिँ त्यहाँ हो रे, शङ्खासा भन्ने ठाउँमा। त्यो चाहिँ बलमपुरबाट चाहिँ अनि टिकट किनेर लखनऊ हुँदै पाखानापट्टि जानुपर्छ भन्ने चाहिँ काशीनगरमा पर्ने रहेछ यो ठाउँ चाहिँ। समकास्या भन्दो रहेछ है संस्कृतबाट चाहिँ यो ठाउँको नाम। तपाईँहरू पुग्नुभयो होला अब तीर्थयात्रा गर्नेहरूले, भारतमा हाम्रो बुद्धको सम्पूर्ण तीर्थहरू यात्रा गर्छ नि, उहाँहरू प्रायः पुग्नुभयो होला।
कुशीनगर चाहिँ पुगेको थिएँ होला त्यो। त्यहाँ चाहिँ
कुशीनगरको छेउतिरै पर्छ भन्ने कुराहरू छ यहाँ। त्यहाँ एउटा छोर्तेन पनि बनाएको छ, लाभाप छोर्तेन भन्ने। तपाईँहरूले त्यो युट्युब त्यसमा सर्च गर्दा पनि पाउँछ होला गुगलतिर, लाभाप एकछिन ल, लाभाप यहाँ आउँछ नि त, लाभाप दुछेन। यहाँ छोड्दैन पनि होला, फोटोहरू धेरै सेयर हुन्छ यहाँ।
खेम्बुला यो लाभा छोर्तेन भन्छ, यो पाटनमा पनि छ भन्दै थियो। मलाई एकचोटि टिभी एउटा टिप्टेन आजीले त्यो चाहिँ भेट्नु भएन भन्ने कुरा गर्दै कि खेम्बुला थाहा छ होला।
होइन, त्यो त त्यसको आकृति बनाउँछ नि जहाँ पनि, त्यो जस्तै छोर्तेन त जहाँ पनि बनाउँछ, तर मेन ठाउँ चाहिँ अनि अहिले मैले भनेको जस्तो इन्डियाको चाहिँ अनि शङ्खासा भन्ने ठाउँमा हो नि त मेन ठाउँ चाहिँ, बुद्ध साँच्चैकै पाल्नुभएको ठाउँ।
ए ए ल।
अब अहिले त यो अब हाम्रो 8वटा छोर्तेन हुन्छ नि, झाङचुप छोर्तेन अनि पेपुङ छोर्तेन होइन, त्यसै गरेर चाहिँ अब 8वटा छोर्तेन त अहिले जहाँ पनि बनाउँछ नि, त्यसमा चाहिँ अनि यो लाभाप छोर्तेन पनि आउँछ कि।
ए ल।
हो, लाभाप छोर्तेन भनेको त अहिले सबै ठाउँमा बनाउँछ। बुद्धको 8वटा छोर्तेन बनाउँदाखेरि अनि गुम्बा ठाउँ जहाँ पनि यो 8वटा छोर्तेनमा चाहिँ अनि लाभाप छोर्तेन पनि बनाउँछ। अब फोटोहरू पनि विभिन्न फोटोहरू सेयर भएको छ।
त्यो घन्टी जस्तो, घन्टी जस्तो घोप्टेको चाहिँ हो कि?
अँ, त्यसै टाइपको त्यो त पेपुङ छोर्दैन होला। एकछिन ल, म तपाईँहरूलाई देखाउँछु लाभाप छोर्तेन यहाँ यो त्यो जसमा आउँछ। म यहाँ छ नि त, लाभाप छोर्तेन यस्तो हुन्छ होइन है। हो, त्यो यस्तो रहेछ नि लाभाप छोर्तेन यो।
ले ले।
यो त झाङचुप हो।
यो त जान्छु जान्छु सर्जन जस्तो देखिन्छ।
लाभाप चाहिँ यो होला, बर्याङ हुन्छ क्या त्यो।
त्यो ठाउँमा त्यहाँ
हो, यो बर्याङ हुन्छ छोर्तेनको यहाँ
कुशीनगरमा जस्तो।
यो
लामो लामो अगाडि बर्याङ हुन्छ नि, त्यो चाहिँ लाभाप छोर्तेन हो। यस्तो बर्याङ भएको छ नि त।
भर्याङवाला भर्याङवाला।
हो, बर्याङ भएको भयो भने चाहिँ तपाईँले के भन्नु पऱ्यो, बुझ्नु पऱ्यो, लाभाप छोर्तेन हो भनेर बुझ्नु पऱ्यो।
ल त्यो।
स्वयम्भूमा नि बनाएको छ यो त
हो, छ छ छ, स्वयम्भू पनि छ यस्तो। यहाँ छ नि त, यो चाहिँ ठाउँ ठाउँ गुम्बाहरू पनि बनाउँछ। हो, लाभा छोड्दैन, यहाँ पनि बनाएको छ नि बर्याङ। हो, यहाँ छ नि बर्याङ भयो होइन, यो सबै लाभा छोड्दैन हो यहाँ यिनीहरू। यहाँ यसमा त बुद्ध पाल्नु भएको पनि बनाएको छ।
ए ल।
यसरी चाहिँ अब बनाउँछ ठाउँ ठाउँमा गुम्बातिर। कहाँ गयो अहिलेको मैले? हो, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ राम्रो बनाएको छ यो लाभा छोर्तेन। हेर्नु त यहाँ, ए।
ए ल।
बुद्ध पाल्नु भएको बनाएको छ नि त यहाँ लाभा छोर्तेन। यहाँ बर्याङ पनि बनाएको छ नि, सुनको बर्याङ, बैन्दुरियाको बर्याङ, अनि
ए, ठ्याक्कै।
त्यो सिसाको बर्याङ यसरी बनाएको छ नि त। यो कहाँनिर होला?
सुनको, फलामको अनि सिसाको।
यसरी बनाउँछ। सिसा भन्दा नि अब हामीले एकदम अमूल्य सिसा मान्नुपर्छ त्यो, हाम्रो यो यहाँ भएको जस्तो होइन, अब डायमन्ड जस्तो खालको सिसाहरू हुन्छ नि अमूल्य।
क्रिस्टल, क्रिस्टल जस्तो।
क्रिस्टलै हो, क्रिस्टलको भर्याङ भन्दा चाहिँ हुन्छ। अनि फोटोहरू पनि यसरी विभिन्न फोटोहरू छ यहाँ। एउटा फोटो चाहिँ एकदम राम्रो छ, कसरी यस्तो फोटो राम्रो एउटा छ यो चाहिँ कहाँ यहाँ पनि छ फोटो यस्तो। यो चाहिँ अघि मैले देखाएको छुइनँ। यो अर्को एउटा फोटो चाहिँ यस्तो पनि बनाएको छ मान्छेले, हेर्नु त यहाँ।
ए ल।
हो, यहाँ देवताको राजाहरू नि एउटाले छाता ओढेछ, ब्रह्माले चाहिँ यहाँ हावा हम्काएछ नि त, इन्द्रले चाहिँ यहाँ छाता ओढेको छ नि त। हो,
यो चाहिँ एकदम सेम सेम जस्तै बनाउनु भएको छ।
हो, त्यस्तो बनाउँछ अहिले डिजिटल, के भन्छ, डिजिटल सिस्टम गरेर बनाउँछ नि अहिले।
लासो खेमोला
ल, अब यस्तो तिथिहरू पनि हामीले थाहा पाउनुपर्छ, यसको इतिहासहरू है, कसरी भयो के हो होइन, एकदम महत्त्वपूर्ण हो नि त हाम्रो लागि। अब लाभा दुसेन बनेको छ, ठाउँ ठाउँमा पूजा आयोजना गरेको छ, तर लाभा दुसेनको इतिहास के हो भनेर थाहा नभयो भने त अलिकति त्यसमा के भन्छ, नुन नपुगेको जस्तो हुन्छ नि त। केही प्रश्न छ तपाईँहरूको?
ठिक छ खेमोला, त्यो रेकर्ड बन्द भइसक्यो?
रेकर्ड गरेको छु मैले।
ए होइन, त्यो बन्द भयो भने चाहिँ के कुरा गर्ने भन्ने कुरा।
ए हुन्छ हुन्छ।
भनेपछि गुरु, भोलि भोलि चाहिँ हामीले एकदमै शुद्ध बस्नु पर्यो है।
हजुर।